हजुर दाइलाई स्वागत छ मेरो च्यानल जनताको आवाजमा।
धन्यवाद।
हजुर दाइले अहिले जुन नेपाल सरकारको राहत वितरण कार्यक्रममा जुन यस्तो अहिले महामारीको समयमा चासो लिनुभयो, त्यसको लागि जनता पुरै 2 नम्बर जनताको तर्फबाट धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अनि दाइलाई यो अहिले जुन राहत कार्यक्रम सञ्चालन गर्नुभयो, यसमा के कस्तो कठिनाइ झेल्नुभयो हजुरले?
कठिनाइको सामना गर्नुभयो हजुरले?
अब यो राहत सामग्रीमा त अहिले यो उसको महामारीमा त वास्तवमा समस्या कठिनाइ चाहिँ पर्छ, तर पनि मलाई सम्पूर्ण साथीहरूले मतलब
हो हजुर,
एकजुट भएर नगरवासी
नगरवासी, वडावासी, एउटा यो कर्मचारी जस्तै पार्टी प्रतिनिधि सबको सहयोगमा मलाई एउटा सहजै रूपमा उहाँले सहजै बनाइदिनु भयो।
सबैको सहयोग। हजुर हजुर,
र मैले नगरपालिकाले जुन 9 लाख रुपियाँ दिएको थियो त्यसको सबै सामग्री सबै हामीहरू प्रतिनिधिहरू सबैजना मिलेर खरिद गरेर हामीले चाहिँ यो पहिलो चरणको जुन भएको बजेटको हामीले आज समापत हामीले एकदम सहज रूपमा
तपाईँ हो हजुर हजुर हजुर,
सहज रूपमा शान्ति रूप
समापत पार्यौँ र
सोसल डिस्टेन्सको पनि पालना गर्नुभयो, यो पनि मैले हेरेँ।
सबैको सोसल डिस्टेन्सको सबै ख्याल
यहाँ केही जनताहरू छन् पछाडि बसेका। हजुर
गरेर हामीले सबै डिस्टेन्स मेन्टेन गरेर हामीले चाहिँ राहत सामग्री
हजुर
सेनिटाइजर ठाउँ बेला बेलामा लाएर
बेला बेला सेनिटाइजर मास्कहरू सबलाई उयो गरेर होइन, र तपाईँहरूले यसरी हिँड्नुपर्छ, यसरी हात धुने बानी बसाल्नुपर्छ, यसो गर्नुपर्छ भनेर सबै कुराहरू हामीले सिकाएर हामीले राहत वितरण कार्यक्रम सकायौँ।
हजुर हजुर, हो
र अब पनि जुन केही व्यक्तिहरू छुटेका फुटेका बाहरियाहरू हुनुहुन्छ, जस्तै
हो
त्यसलाई
बाहिरको मतलब जस्तै
हजुर
सर्ट लिस्टिङ गरेर
ठेला रिक्सा चलाउने, बाहिरको इन्डियाबाट बस्ने भाडा बसेकाहरूलाई पनि हामीले अहिले पनि भन्छु, यदि त्यस्ता व्यक्ति आज राति सात तर्ने छैन भने छुटेको छ भने
हजुर, छुटेका छन्। हो,
वार्ड नम्बर 2 मा पर्ने त्यस्तो हो।
डाइरेक्ट अरूसँग कोही छैन, डाइरेक्ट मसँग समन्वय गरे भने
हो
तपाईँ नै अहिले जुन प्रतिनिधि, हजुर 2 नम्बरको तपाईँ नै जुन प्रतिनिधि हुनुहुन्छ, यो तपाईँको पहिलो प्राथमिकता
2 घन्टा होइन छनी।
हो,
के हुन्छ भने तपाईँको जनता कुन छुटेका छन्, गरिब, दलित, कुन असहाय छन्, पिछडिएका, एकचोटि उहाँप्रतिहरू ध्यान दिनुहोला।
पिछडिएका अपाङ्ग सबलाई सकभर हाम्रो प्रयास हुन्छ कि पुर्याइदिने
अनि अहिले त जुन महामारी छ यो अहिले त स्टप भएको छैन, अनि आगामी फ्युचरको लागि तपाईँको के कसो प्री प्लानिङहरू छ?
अब आगामी प्रोग्राममा हामीले चाहिँ अब यही फेरि अहिले हामीले आजै यो समितिहरूले निर्णय पनि गऱ्यौँ, अझै थप हामीलाई नपुगेकोले थप मागको लागि थप माग गर्ने, केन्द्र सरकारसँग, प्रदेश सरकारसँग, स्थानीय सरकारसँग थप माग गर्ने भनेर हामीले निर्णय पनि गरेर पठाएका छौँ।
हजुर हजुर,
ठाउँ ठाउँमा हामीले राहतको सामग्रीको माग पनि मागेका छौँ र हामीले कसरी यो उसलाई कोरोना भाइरसलाई कसरी निम्त्याउने, कसरी समाप्त पार्ने भन्ने कुराहरूमा हामीले जनताहरूमा चाहिँ प्रचार प्रसार पनि लागेको छौँ।
निर्मूल पार्ने।
र म अहिले पनि फेरि तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले पनि यदि म प्राय यो गाडी लिएर म आफै स्वयं हिँड्छु, मसँग जहिले पनि 2टा 10 पोका गाडीमा हुन्छ।
हजुर हुन्छ।
त्यस्ता व्यक्तिहरूलाई यदि छैन भने म घरमै जतिखेर पनि जुन राति बिरात हुन्छ म पुर्याउनको लागि तयार छु।
घरैमा घरमै हजुर
अनि अब समय थोरै भएकोले अनि यही च्यानलको मार्फतबाट हजुरले 2 नम्बरको जनताको लागि यो कोरोना भाइरस कोभिड-19 को महामारीबाट बच्नको लागि के भन्न चाहन्छु हजुरले?
सुरक्षित सकभर
म यो कोरोना भाइरसको बच्नको लागि म यो 2 नम्बर वार्डको र नगरपालिका सम्पूर्णलाई के भन्न चाहन्छु भने हामीले लकडाउनको पालना गरौँ र बाहिरबाट आएका व्यक्तिहरूलाई हामीहरूले सूचना दिउँ होइन, उहाँहरूलाई केहीहरू यस्तो नगरौँ भन्ने कुराहरू
हजुर।
शङ्कास्पद
सिकाउँ, शङ्का सिकाउँ र जुन आवश्यक छ एकदम जहाँ नगई नहुने होइन, कुनै सामान ल्याउनै पर्ने त्यस्ता व्यक्तिहरू मात्रै निक्ल्यौँ, नत्र भने लकडाउनको पालना गरौँ भनेर म सबलाई विनम्र अनुरोध गर्न चाहन्छु 2 नम्बर वार्डवासीहरूलाई।
ल, धेरै धेरै धन्यवाद दाजु बरुण दाहालज्यूलाई हाम्रो च्यानल जनताको आवाजसँग जुड्नु भएकोमा। ल, एकचोटि उहाँलाई तालीको साथ सम्मान गरिदिनु पर्यो।
एकचोटि सबैलाई सम्मानका साथ ताली बजाइदिनु होला।
ल दाइ, धन्यवाद तपाईँलाई है।
धन्यवाद भाइहरूलाई पनि।